नेपालको संघीयता कार्यान्वयनका सवालमा देखिएका अवसरहरूको उपयोग गर्न र सुधार गर्ने पक्षहरूमा समेत अग्रगामी रणनीतिहरू तय गर्न सहयोग पुग्ने मैले विश्वास लिएको छु। संघीयता सहितको संविधान घोषणा भएको 10 वर्ष पुग्नै लाग्दा भएको यो कार्यक्रम झन महत्त्वपूर्ण छ भन्ने मेरो विश्वास रहेको छ। आजभोलि संविधान पुनरावलोकनको अवस्थाबारे विचार विमर्श भइरहेको छ। संविधानलाई जीवन्त तथा समय सान्दर्भिक बनाइराख्न हाम्रा संवैधानिक कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक छ। आजको कार्यक्रमको सन्दर्भमा यस अर्थमा पनि महत्त्व राख्छ भन्ने मैले ठानेको छु। संघीयता प्रारम्भ भएसँगै तीन तहका सरकारहरूको कार्यक्षेत्र संविधान सम्मत तोकिएको नै छ। सङ्घ, प्रदेश तथा स्थानीय तहको राजनीतिक, प्रशासनिक तथा आर्थिक अधिकारहरूको बाँडफाँड भएअनुसार आफ्नो कार्यअनुरूप नीति निर्माण तथा कार्यान्वयन गर्दै मुलुकले दिगो विकास लगायत साझा उद्देश्य प्राप्तिका लागि आफ्ना कार्यहरू गरिरहेका छन्। खास गरी सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसङ्ख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवा प्रवाहको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक पनि हो। तिनै तहका सरकारहरूबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा ठुलो मतभेद र विवाद छन् जस्तो मलाई लाग्दैन। संघीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि नै केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै गएका छन् र सम्बोधन हुँदै जाने नै छन्। सभामुखका रूपमा संघीयता कार्यान्वयनसँग जोडिएका कानुनहरूको निर्माण गर्न मेरो पनि प्रयत्न निरन्तर रहिरहेको छ। सङ्घीय शासन प्रणाली भनेकै निरन्तर अभ्यास र त्यस क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति हो भन्ने मेरो बुझाइ छ। यस किसिमका सम्मेलनहरू संघीयता कार्यान्वयनमा देखिएका केही मतभिन्नता र आगामी दिनमा गर्नुपर्ने संरचनागत र प्रक्रियागत सुधारका लागि नीतिगत व्यवस्था गर्न र कार्यव्यवहारमा समेत सुधार गर्न सहयोगी हुनेछन् भन्ने मेरो विश्वास छ।
समावेशिताको कुरा गर्दाखेरि मैले भने यो मौलिक अधिकार हो है, यो धेरै महत्त्वपूर्ण अधिकार हो समावेशिता। तर के हो समावेशिता, म अझ डिटेलमा आउँछु। त मौलिक अधिकारको रूपमा जब हामीले अधिकारको कुरा गर्छौँ, यो अधिकारलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि अधिकार पनि दुई किसिमको हुन्छ। एउटा नकारात्मक अधिकार भन्छौँ। त्यो अधिकार कस्तो भन्दाखेरि नेगेटिभ राइट भनेको चाहिँ त्यो अधिकारलाई मान्यता दिए पुग्छ, त्यो अधिकारलाई अनुभूत गराउन, त्यसलाई जीवन्त बनाउन, त्यसलाई प्राप्ति गराउनको लागि राज्यले धेरै आफ्नो स्रोत साधनको प्रयोग गरिराख्नु पर्दैन। तर कुनै अधिकारहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सकारात्मक अधिकार भन्छौँ, पोजिटिभ राइट भन्छौँ, त्यो अधिकारमा राज्य संलग्न हुनुपर्छ। र मैले राज्य र सरकारको कुरा गर्दाखेरि फेरि मैले बार बार नभनौँ, मैले यो मेरो पनि मुखमा बानी छ नि, स्थानीय सरकार पनि त्यसभित्र पर्छ, स्थानीय सरकार पनि राज्यको एउटा महत्त्वपूर्ण पाटो नै हो। र विशेष गरेर त्यो पनि कस्तो भन्दाखेरि संहिताको कुरा गर्दाखेरि शक्ति निक्षेपीकरण पनि समावेशिताको एउटा पाटो हो। किन शक्तिको निक्षेपीकरण भयो, केन्द्रीकृत र एकात्मक शक्तिहरू अब जब तपाईँको चाहिँ स्थानीय सरकारमा गएको छ र अहिले त न्यायिक शक्ति पनि हामी साझेदार गर्छौँ। न्यायपालिकाले न्यायिक शक्ति पनि स्थानीय सरकारसँग साझेदारी गरिराखेको छ, तपाईँको त्यहाँ पनि भूमिका हुन्छ। तर समावेशिताको कुरा गर्दा मैले दुईटा अधिकार हुन्छ भने एउटा सकारात्मक, एउटा नकारात्मक। र सकारात्मक भनेपछि कस्तो भन्दाखेरि यो समावेशिताको विषय चाहिँ सकारात्मक दायित्वभित्र पर्छ राज्यको, कि यो सकारात्मक तरिकाले हामीले चाहिँ स्थानीय सरकार समेत संलग्न भएर त्यो समावेशिताको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो कानुनी दायित्व, मौलिक एउटा दायित्वभित्र पनि पर्छ भनेर भने।
ButwalToday.com। साझा विचार, ताजा समाचार।